नमस्कार सम्पूर्णमा, म आरके शर्मा, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट खरसाङबाट। विशेष गरी आज एउटा एकदमै महत्त्वपूर्ण जानकारी एवं खुसीको खबर लिएर आएको छु। त्यो चाहिँ के हो भनेदेखिको जति पनि हाम्रो क्षेत्रमा बसोबासो गर्ने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तराई डुवर्समा बसोबासो गर्ने, हाम्रो देशको विभिन्न प्रान्तहरूमा विभिन्न राज्यहरूमा बसोबासो गर्ने अनि जति पनि विदेशमा बसोबासो गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको नियमित रूपमा हामीलाई फोन आउँछ, मेसेज आउँछ, टेक्स्ट आउँछ कि तपाईँहरू जुन चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टले जुन हिसाबले कार्य गरिरहेको छ हाम्रो भविष्यको निम्ति, गोर्खा जातिको उत्थानको निम्ति, आउँदो भावी पिँढीको निम्ति, परिवर्तनको निम्ति, हाम्रो सोसाइटीको निम्ति जुन हिसाबले कार्य गरिरहनु भएको छ, हामी एकदमै खुसी छौँ। हामी कुन हिसाबले सहभागी भएर हातेमालो गरेर कार्य गर्ने भनेर उहाँहरूले सोध्नुहुन्थ्यो, सोध्नुहुन्छ पनि। अनि उहाँहरूको निम्ति यो जानकारी गराउन चाहन्छु कि तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ बसेर इन्डियन गोर्खा जनशक्ति फ्रन्टको सदस्य भएर हामी सँगै हातेमालो गरेर कार्य गर्न सक्छौँ। यो भिडियोको डिटेल्समा तपाईँले एउटा लिङ्क पाउनुहुन्छ अनि एउटा क्युआर कोड पनि पाउनुहुन्छ। तपाईँ चाहे लिङ्कमा जानुहोस्, चाहे क्युआर कोडमा जानुहोस्, त्यहाँ गएर आफ्नो साधारण डिटेल्स भरेर तपाईँ हाम्रो यो यात्रा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको यात्रामा सहभागी भएर हातेमालो गरेर हिँड्न सक्नुहुनेछ। जतिजना व्यक्तिहरूले सोच्नुहुन्छ कि इन्डियन गोर्खा जनशक्ति फ्रन्टले सही काम गरिरहेको छ भनेर तपाईँहरूले सोच्नुहुन्छ भने आउनुहोस्, हामी सबैजना मिलेर सँगै अघि बढौँ। हाम्रो गोर्खा जातिको भविष्यको निम्ति, हाम्रो गोर्खा जातिको उत्थानको निम्ति अनि हाम्रो सोसाइटी, हाम्रो समाज परिवर्तनको निम्ति। आजको दिनमा धेरै यस्ता व्यक्ति विशेषहरू पनि हुनुहुन्छ जो कुनै इन्स्टिट्युटमा काम गर्नुहुन्छ, कुनै संस्थामा काम गर्नुहुन्छ, कुनै क्षेत्रमा काम गर्नुहुन्छ, उहाँ डाइरेक्टली राजनीतिमा आउन सक्नुहुन्न। उहाँहरूको निम्ति पनि यो एउटा उपाय हो, यो एउटा मौका हो कि तपाईँहरू हामीसँग हातेमालो गरेर हिँड्न सक्नुहुनेछ। तपाईँहरूले घरमै बसेर यो डिटेल्स भरेर तपाईँहरू मेम्बर हुन सक्नुहुनेछ। अनि त्यो मेम्बर सार्वजनिक हुँदैन, त्यो हाम्रो अफिसलाई र तपाईँहरूलाई मात्रै थाहा हुन्छ। अनि तपाईँहरूले सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ कि कुन हिसाबले हामी अगाडि बढौँ, हाम्रो जातिलाई कसरी उत्थान गरौँ, कसरी अपलिफ्ट गराउनु, युवाहरूको निम्ति कसरी काम गरौँ। हामी सबैको सल्लाह सुझाव लिएर, सबैको सहभागिता लिएर, सबैजना हातेमालो गरेर अब आउँदो दिनमा गोर्खा जातिको भविष्य सुनिश्चित गर्न हामी सँगै एउटै बाटोमा हिँडौँ। तपाईँहरू सबैलाई इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पक्षबाट welcome गर्न चाहन्छु। अनि तपाईँहरू सबैजना जतिजना पनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टको भिजन, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको कार्यशैली मन पराउनुहुन्छ, तपाईँहरू सबैले यो मेम्बरसिप भरेर हामी सँगै हातेमालो गरेर कार्य गरौँ। धन्यवाद।